अहिलेको यो सरकारले पुराना बन्द भएका, दशकौंदेखि बन्द भएका उद्योग कारखानाहरू खोल्ने भनेको छ। खोल्न सम्भव छ अहिलेको समयमा? सकिन्छ?
के अरे कारखानाहरू पुराना बन्द भएका कारखानाहरू खोल्नलाई कुनै समस्या छैन, खोल्न सकिन्छ।
हजुर।
बन्द भएको पनि कतिपय त्यो कारखानाको व्यवस्थापनमा समस्या भएर बन्द भएका थिए हैन, ती कारखानाहरू घाटामा गएर बन्द भएका थिए र त्यो व्यवस्थापन चाहिँ चुस्त दुरुस्त हुन नसक्दा बन्द भएका थिए।
हजुर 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 हजुर
सरकारले जनताका आधारभूत आवश्यकताका चिजहरू उत्पादन गर्ने जस्तो औषधि, लत्ता कपडा हैन, अनि धेरै आयात गर्नुपर्ने चिजहरू जस्तो अब हाम्रो टायर उद्योगको कुरा छ हगि, ती धेरै विदेशबाट आयात गर्नुपर्ने हुन्छ हामीलाई र हामीसँग त्यो उद्योगहरू छैन।
हजुर हजुर
किसानहरूले रबर खेतीहरू गरिरहनु भएको छ, प्रशस्त रबरहरू लगाउनु भएको छ, त्यो रबर चाहिँ एकदम कौडीको मूल्यमा बेच्नु परिरहेछ, रबर उद्योग चलिरहेको छैन।
हजुर हजुर
सरकारले ठुलो ठुलो जमिनहरू चाहिँ उद्योगका लागि भनेर के अरे लिएको छ, त्यो जमिनहरू त्यसै खेर गइरहेछ, जमिनमा चाहिँ कुनै पनि किसिमको उत्पादनहरू हुन सकेको छैन र ती उद्योगहरू पनि सञ्चालन हुन नसकेको अवस्थामा ती उद्योगहरू सञ्चालन गर्नु चाहिँ राम्रै कुरा हो, नराम्रो कुरा छैन।
हजुर हजुर। गोरखकाली टायर उद्योग पनि सञ्चालन गर्नुपर्छ यसो भए।
गोरखकाली टायर उद्योग त अति आवश्यक छ। पहिला जुन गोरखकाली टायर उद्योगलाई म राम्रैसँग जान्दछु र मेरो आफन्त पनि त्यसमा चाहिँ काम गर्नुहुन्थ्यो र त्यो टायर उद्योग चाहिँ नि खोल्दाखेरि चाहिँ त्यो राम्रै हुन्छ र ठुलो एरियामा त्यो उद्योग मजुवा भन्ने ठाउँमा, गोर्खाको मजुवा भन्ने ठाउँमा रहेको छ त्यो उद्योग र त्यहाँ चाहिँ चाइनाले पहिला त्यो उद्योग स्थापनामा सहयोग गरेको थियो र पछि त्यो उद्योग सञ्चालन भएको थियो।
हजुर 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 हजुर
सुरुमा उद्योग चाहिँ अत्यन्तै राम्रो के अरे खपत पनि भएको थियो, टायरहरू राम्रो टायर क्वालिटीको टायर उत्पादन गरेको त्यसले र देशभरि नै त्यो टायरहरू चाहिँ गाडीमा लगाउने पनि गरेको थियो।
हजुर। एकदमै बलियो हुन्छ भन्ने कुरा पनि छ।
देशभरि नै गोरखकाली टायर चाहिँ नि चलाएर के अरे गाडीहरू चाहिँ गुड्ने गरेका थिए।
हजुर।
तर अहिले त्यो उद्योग चाहिँ बन्द छ। त्यहाँ सयौँ श्रमिकहरू चाहिँ काम गर्नुहुन्थ्यो, ती श्रमिकहरूले अहिले चाहिँ नि काम छोडेर उहाँ घर बस्नुपर्ने अवस्था रहेको छ हैन। अहिले चाहिँ हाम्रो विदेशमा जानु परिरहेको छ श्रमिकहरू र ती श्रमिकहरूले चाहिँ नि काम पाउँथे त्यहाँ र धेरै टेक्निकल के अरे त्यो स्किल भएको, नलेज भएको श्रमिकहरू हाम्रो देशमा हुनुहुन्छ। उहाँहरू चाहिँ आफ्नो देशमा चाहिँ कुनै पनि किसिमको रोजगारी नपाएर विदेश जानु परेको अवस्था छ र यो अवस्थामा सरकारले चाहिँ ती उद्योगहरू, पुराना उद्योगहरूलाई सञ्चालन गर्यो भने चाहिँ त्यो राम्रो पनि छ, एकदम राम्रो हुन्छ। त्यो
पुराना उद्योगहरू खोल्यो भने धेरैले रोजगारी पनि पाउँछ।
धेरैले रोजगारी पाउँछन्, विदेशबाट चाहिँ सामग्रीहरू आयात गर्नु पर्दैन हैन।
हजुर
धेरै सामग्रीहरू जस्तो लत्ता कपडा धेरै आयात गर्नुपर्छ हामीले डे टु डे के अरे हामीले खालि लुगा कपडा मात्रै नभएर हामीसँग सिरक डसनाका खोलहरू लगायतका जस्तो सुतीका कपडाहरू हाम्रो कारखाना, हाम्रो चाहिँ कार्यालयहरूमा पनि कागजहरू पोको पार्ने चाहिँ कपडाहरू पनि चाहिन्छ हामीलाई।
हजुर।
लगायतको डे टु डे घरमा युज हुने कपडाहरू चाहिँ हामीले कहीँबाट बाहिरबाट ल्याउनु परेन भने र हामीले यहाँ ठुल्ठुलो चाहिँ नि त्यस्तो कारखानाहरू, कपडाको कारखानाहरू गर्न निकाल्न खोल्न सक्यौँ अथवा कारखानाबाट उत्पादन गर्न सक्यौँ, जस्तो हेटौँडा कपडा कारखानाको कुरा भयो होइन, त्यहाँबाट उत्पादन गर्न सक्यौँ भने हाम्रो देशमा चाहिने लुगाहरू उत्पादन गर्न सकियो अथवा बाहिरबाट आयात गर्न परेन।
हजुर हजुर।
प्लस अर्को कुरा चाहिँ अर्को के छ भन्दाखेरि के अरे नेपालमै धेरै ठुल्ठुलो गार्मेन्टहरू उद्योगहरू खोलेर यहाँको बेरोजगार मानिसहरूलाई चाहिँ गार्मेन्ट सम्बन्धी सिप तालिम दिएर गार्मेन्ट उद्योगहरू सञ्चालन गरेर गार्मेन्ट मार्फत चाहिँ हामीले उत्पादन भएका चिजहरू चाहिँ बाहिर निर्यात गर्न सक्यौँ भने पनि त्यो अत्यन्तै राम्रो हुन्छ। हामीलाई त के छ भने उद्योग धन्दा कल कारखानाहरू त ज्यादै आवश्यक छ र बेरोजगारीको समस्या हल गर्न पनि त्यो महत्त्वपूर्ण हुन्छ, आत्मनिर्भर पनि भइन्छ।
आत्मनिर्भर पनि भइन्छ। जस्तो अब अहिले त्यसमा एउटा प्रश्न के उठेको छ भने त्यो धेरै पहिला खिया लागेका उद्योगहरू, मेसिनहरू खिया लागिसक्यो। अहिले एआईको युग पनि हामीलाई छिटो छरितो काम गर्ने मेसिन चाहियो, त्यो त पुरानो हो नि त, 26-27 वर्ष पहिलेको मेसिनहरू हो।
हजुर हजुर,
त्यही भएर नयाँ युगमा आइसकेपछि फेरि पुरानैलाई त्यो पुनर्जीवित गर्नु अलि राम्रो होइन भन्ने प्रश्न उठाइरहेका छन्।
ठिकै हो। अहिलेको सन्दर्भमा सोचेर त्यसलाई पनि हेरिन्छ, किनभने मानिसको स्वभावै के हुन्छ भन्दाखेरि पुरानो भन्दा नयाँ, अलि सुस्तभन्दा छरितो होस् भन्ने त सबैको चाहना हुन्छ।
हजुर हजुर
तर जे छ त्यो भएको चिजलाई चाहिँ अझै सुस्त छ भने त्यसलाई पहिला त चलाउनु पर्यो नि, चलाउनु पर्यो, त्यसबाट आम्दानी गर्नु पर्यो, त्यसबाट मार्केट के छ हेर्नु पर्यो।
हजुर।
अलिक राम्रो मार्केट भयो, हामीले त्यसलाई चलाउन सक्ने भयौँ भने, त्यसलाई आम्दानी दिन थाल्यो भने नयाँ नयाँ चाहिँ त्यहाँ मेसिनरीहरू राखेर अहिलेको जुन परिस्थिति अनुसारको अहिलेको वैज्ञानिक के अरे आविष्कार अनुसारको मेसिनहरू राखेर पनि चलाउन सक्यो, तर चलाउनु पर्यो, छिटो छरितो गरेर चलाउनु पर्यो, उत्पादन धेरै गर्नु पर्यो, रोजगारी धेरै दिनु पर्यो सरकारले भए पनि।
छिटो छरितो हुने गर्नु पर्यो।
तर म्यानेजमेन्टको कुरा चाहिँ, व्यवस्थापनको कुरा चाहिँ महत्त्वपूर्ण छ। व्यवस्थापन चाहिँ के छ भन्दाखेरि सरकारले व्यवस्थापनमा चाहिँ कडाइका साथ त्यो व्यवस्थापन गरेन भने चाहिँ फेरि घाटा जाने, सरकारी उद्योगहरू घाटा जाने के भनेदेखि त्यहाँ चाहिँ लापरवाही हुने, अनि के अरे विभिन्न राजनीतिक दलको मान्छेहरूलाई पहिला नियुक्ति गरिन्थ्यो र उहाँहरूले त्यसलाई दलहरूलाई चन्दा लगायतका त्यहाँ फुर्मासी गर्ने लगायतका कतिपय कुराहरू पनि भए होइन, त्यसले चाहिँ हुँदैन। तर त्यसलाई चाहिँ स्टेटको प्रोपर्टी हो भनेर, सम्पत्ति हो भनेर त्यो काम गर्ने कर्मचारीले पनि आफ्नो उद्योगलाई माया गर्यो, उत्पादनलाई माया गर्यो, आफूले बढी परिश्रम गर्यो भने त्यो उद्योगले मलाई पनि केही दिन्छ र मैले यो उद्योगका प्रति कुनै बेइमानी गर्नु हुँदैन, अनि मात्रै मेरो जागिर रहिरहन्छ भन्ने हिसाबले सोचेर काम गर्नुभयो र सरकारले पनि म्यानेजमेन्टमा राम्रो गर्यो भने चाहिँ उद्योग चाहिँ निरन्तर चल्न सक्छन्। नभएदेखि पहिलाकै जस्तो एकचोटि सरकारले चाहिँ नि तिमीहरूले बन्द गर्यौ हामी खोल्छौँ भनेर नयाँ आएको राजनीतिक पार्टीको सरकारले चाहिँ खोलेर फेरि बन्द हुने अवस्था चाहिँ सिर्जना नहोस् भन्नेतर्फ चाहिँ सचेत हुनुपर्छ।
अहिले यसमा कुलमान घिसिङले अथवा प्रचण्डले पनि खुसी व्यक्त गरेका छन्, यसलाई निरन्तरता दिनुपर्छ भन्ने कुरा गरेका छन्।
हजुर हो, होइन, यो त सबैले, यो कुलमान घिसिङ, प्रचण्ड सबैले पनि, नेपाली जनता सबैले यो नयाँ उद्योग खोलेको कुरामा त दुखी को छ होला र?
तपाईँ के भन्नुहुन्छ? हजुर,
कोही छैन नि, होइन?
उद्योगहरू खोल्नु राम्रो पक्ष हो।
देशमा उद्योग धन्दा खोल्नु, देशमा विकास हुनु, कल कारखानाहरू खोल्नु, धेरैजनाले रोजगारी पाउनु, आफ्नै देशको उद्योगको उत्पादन चाहिँ हामीले उपभोग गर्न पाउनु त्यो त सबैभन्दा ठुलो खुसीको कुरा हो नि, हगि?
त्यसो भए यसलाई निरन्तरता दिनुपर्छ।
यसलाई निरन्तरता दिनुपर्छ। तर सरकारले समयमा के ख्याल गर्नुपर्छ भन्दाखेरि म्यानेजमेन्टमा अत्यन्तै ध्यान दिनुपर्छ। कच्चा पदार्थ आयात, कच्चा पदार्थहरू जस्तो हामीसँग त कपास छैन, अब उद्योग, कपडा उद्योग खोल्न त कि अब किसानलाई कपास खेतीको लागि चाहिँ प्रोत्साहन गरेर लोन के अरे सहुलियतपूर्ण लोन दिएर कपास खेती गर्नको लागि चाहिँ प्रोत्साहन गर्नु पर्यो। किसानहरू नगदे बाली लाउन नपाएर, आय आर्जन हुन नपाएर चाहिँ नि छटपटिएका छन्।
हजुर,
यस्तो बेला कपास उद्योगको पनि वृद्धि हुन्छ, किसानहरूले पनि चाहिँ रोजगारी प्राप्त गर्छन्, अनि धागो बनाउने उद्योगहरूले पनि रोजगारी प्राप्त के अरे उद्योगहरू पनि खोल्छन्, त्यहाँ रोजगारीको सिर्जना हुन्छ, होइन?
हो, प्रत्यक्ष अप्रत्यक्ष माध्यमबाट धेरै रोजगारी हुन्छ।
प्रत्यक्ष अप्रत्यक्ष धेरै रोजगारीको सिर्जना हुन्छ, धेरै मान्छेहरू चाहिँ देशभित्र चाहिँ बेरोजगार भएर बस्नुपर्ने अवस्था आउँदैन। त्यसले गर्दाखेरि चाहिँ उद्योग खोलेको राम्रो छ।
अब अहिले यो सरकारको तीव्र आलोचना के विषयले भइरहेको छ भने ग्यासको हाहाकार भयो, मान्छेहरू दिनभर रातभर लाइन बस्न बाध्य भए, भोकभोकै लाइनमा कुरिरहेका छन् भन्ने कुरा छ। यो ग्यास कहाँ गइरहेको छ? नेपाल आयल निगमले हामीले पदपूर्ति गरिरहेका छौँ, नियमित आइरहेको छ भन्छ, बीचबाट को कसले कहाँ गायब गरिरहेको छ?
हजुर, अब ग्यासको कुरा के छ भनेदेखि बजारमा जहिले पनि नेपाली जनताहरू, जहिले पनि नागरिकहरू के हुन्छ भने सेक्योर हुन चाहन्छन्।
हजुर,
बाहिर हल्ला के फिजाइएको हुन्छ भनेदेखि ग्यास बन्द हुन्छ, आएको पनि फेरि अब बन्द हुनसक्छ, चाडबाड आउँदैछ, दसैँ तिहार आउँदैछ, होइन, तिजहरू आउँदैछ, चाडहरू आउँदैछ, मान्छेहरू ग्यास प्रशस्त खपत हुन्छ र त्यो ग्यासहरू नपाइएला भनेर चाहिँ मान्छेहरूमा एउटा भ्रम सिर्जना हुने, नियमित चाहिँ नै जस्तो आधा सिलिन्डर ग्यास पहिला के अरे आयल निगमले वितरण गर्यो र अहिले पछि फेरि पुरा सिलिन्डर चाहिँ ग्यास आउन थालेको छ, होइन?
हो, हजुर,
र त्यो चाहिँ के भने मान्छेले बढी जम्मा गर्ने, घरमा बढी जम्मा गर्ने गरेको कारणले पनि ग्यास चाहिँ नि के अरे को अभाव हुन सकेको हुनसक्छ, होइन? तर सरकारले त्यो ग्यासलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि एउटा घरमा कतिवटा सिलिन्डर दिने हो त्यो मापदण्ड निर्धारण गर्नुपर्छ र त्यसको लागि स्थानीय पालिकाहरूले, होइन, त्यसमा सहजीकरण गरिदिनुपर्छ। स्थानीय पालिकाहरूले र वडाहरूले सहजीकरण गरिदियो भने वडालाई थाहा हुन्छ नि यो घरमा यो घरमा यति परिवार बस्छ, यहाँ चाहिँ यतिवटा ग्यास चाहिन्छ भन्ने थाहा हुन्छ नि, होइन?
सहजीकरण गर्नुपर्छ। हो, होइन, मान्छेहरूले त 3-4वटा पनि ग्यास राखिरहेका छन् भन्ने कुरा आएको छ, यसलाई त रोक्नु पर्यो।
हो, त्यही त कतिवटा ग्यास राख्न पाउने थियो एउटा घरमा खाना पकाउनुको लागि, सामान्य होटलमा कतिवटा राख्न पाउने, 5 स्टार होटलमा कतिवटा राख्न पाउने, 3 स्टारमा कतिवटा राख्न पाउने, सामान्य चाहिँ नि खाजा घरहरूमा, खाजा खाने होटलहरूमा कतिवटा राख्न पाउने र आम नागरिकहरूले आफ्नो घरमा दैनिक खानापिना पकाउनको लागि कतिवटा राख्न पाउने, यो कुरा चाहिँ निर्धारण गरिदियो भने के हुन्छ त भन्दाखेरि परिवारको आधारमा भनौँ न, परिवार सङ्ख्याको आधारमा निर्धारण गरिदियो भनेदेखि के भन्छ भने यो वितरणमा कुनै समस्या हुँदैन, होइन?
हजुर, यो अनुगमन फितलो भयो।
अनुगमन फितलो राज्य चाहिँ पहिलादेखि यो यस्ता ग्यासका कुराहरू चाहिँ मैले त 2046 सालमा चाहिँ नि 45 सालमा चाहिँ के भने तेलको हाहाकार भयो, होइन?
हजुर। हो।
त्यति बेला मरिचमान श्रेष्ठको प्रधानमन्त्री काल थियो, भारतबाट तेल आयात हुन्थ्यो, भारतले तेल रोकिदियो हगि। त्यति बेलादेखि त्यो चाहिँ के भने मान्छेहरू लाइनमा बसेर तेल लिने, मट्टी तेल लिने, होइन?
हो।
त्यति बेला स्टोभमा खाना पकाउनु पर्ने थियो र त्यति बेलादेखि लाइनमा बसेर अब त्यो कुरा हामी पहिलादेखि भोग्दै आएका छौँ र बिचबिचमा चाहिँ नाकाबन्दीहरू भए, के भए, सर्टेज भए, तेलहरू ग्यासहरू सर्टेज भयो।
हजुर।
अहिले चाहिँ हामीसँग प्रशस्त बिजुलीहरू पनि छ, अहिले इन्डक्सन चुलोहरू पनि चलेको छ, पहिलाको जस्तो धेरै ग्यास आयात गर्नु परेको छैन। मेरैमा पनि चाहिँ नि पहिला के अरे एक महिनामा एउटा सिलिन्डर फेर्नु पर्थ्यो भने अहिले 3 महिनामा फेर्छु म, होइन?
किनभने बिजुली प्रयोग गर्नुहुन्छ तपाईँ।
इन्डक्सनबाट बिजुली प्रयोग गर्छु। यसरी नै नागरिकहरूले इन्डक्सन चुलो चलायो भने के छ भने त्यसमा चाहिँ ग्यासमा भन्दा कम खर्च लाग्छ, कम खर्चमा चाहिँ हामी खाना पकाउन सक्छौँ।
ग्यास कुर्नु पर्दैन अब नेपालीहरूले।
ग्यासै कुर्नु त अब ग्यास आवश्यक पर्छ, कहिलेकाहीँ विद्युत जान्छ, कहिले के हुन्छ, अल्टरनेटको रूपमा ग्यास राखिराख्नुपर्छ।
हो। हो।
तर हाम्रो बिजुली पनि छ अहिले, होइन? त्योबाट पनि गर्न सकिन्छ। तर जे भए पनि सरकारले जे कुरा बाहिरबाट आयात गरेको हुन्छ त्यो कुरालाई चाहिँ वितरण प्रणालीलाई पनि त्यत्तिकै चुस्त दुरुस्त राख्नुपर्छ, जसले गर्दाखेरि अब अहिले ग्यास अभाव भयो, कुनै बेला यस्तै पछि फेरि अभाव हुनसक्छ, पछि फेरि सङ्कट हुनसक्छ। अभाव त नभनौँ, अब यो कसैले चाहिँ बढी ग्यासहरू राखेको कारणले अब आयल भनौँ न ग्यास वितरकहरूले के भनिरहेछन् भनेदेखि हामीले जति ग्यास हो त्योभन्दा राम्रो ढङ्गले अहिले ग्यास आइरहेको छ पहिलाको भन्दा, र हामीले पठाइ पनि रहेका छौँ। र बजारमा चाहिँ कृत्रिम अभावहरू चाहिँ सिर्जना भएको छ, कतिपय व्यापारीहरूले लुकाएको हुनसक्छ, होइन?
कालोबजारी भइरह।
कालोबजारी भएको हुनसक्छ। हिजो पनि टेलिभिजन हामी देख्दै थियौँ, कसैले 7,000मा ग्यास बिक्री गर्यो अरे भनेर प्रहरीले समातिरहेको पनि देखिरहेको थियौँ, होइन?
हो, त्यस्तोलाई त नियन्त्रणमा लिनुपर्छ।
यस्तो लिनुपर्छ। यस्तो मौका छोपेर चाहिँ अभावको बेला चाहिँ जनताहरूसँग चाहिँ बढी पैसा असुल्ने, यस्तो कालोबजारी गर्ने व्यापारीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही पनि गर्नुपर्छ सरकारले।
यसमा सरकारको कमजोर पक्ष के देख्नुहुन्छ?
होइन, सरकार यस्तो हुन्छ, सरकारको कमजोर पक्ष भन्नाले हामीले ठ्याक्कै भन्दा पनि हामीले के सरकारलाई सुझाव दिनुपर्छ भने सरकारले अब यस्तो बेला कालोबजारी हुनसक्छ भन्ने कुरामा चाहिँ सचेत हुनुपर्छ र आम नागरिकहरू पनि सचेत हुनुपर्छ। नागरिकहरूले पनि काहीँ ग्यासहरू लुकाएको छ, जानकारी पाएको छन् भने यहाँ यसरी ग्यास लुकाएको छ, हामीलाई दिएको छैन भनेर नागरिकले रिपोर्ट पनि गर्नुपर्छ, नागरिकको कर्तव्य पनि हो, होइन?
हो। हो।
सरकारले पनि के गर्नुपर्छ भने त्यस्तो अनुगमन चाहिँ चुस्त दुरुस्त राख्नुपर्छ, वितरण प्रणालीलाई चुस्त दुरुस्त राख्नुपर्छ, आम नागरिकको चुलोमा ग्यास पुगोस् भन्ने कुरालाई ध्यानमा राख्नुपर्छ।
हो।
किनभने यो चाहिँ बाहिरबाट आयात भएको चिज हो, आजको आजै एक्कासी धेरै डबल तेल हामीले ग्यास लिन सक्दैनौँ, त्यो नियमित प्रक्रिया छ। हाम्रो कन्ट्र्याक्ट हुन्छ भारतसँग कति ग्यासहरू ल्याउने भनेर, त्यो हामी एक्कासी डबल ल्याउन पनि सक्ने अवस्था हुँदैन, त्यसको नियमित सधैँ एउटै फ्लोमा आउँछ, होइन? त्यसो भएको हुनाले खालि त्यसलाई वितरण प्रणालीलाई चुस्त दुरुस्त पार्न सक्यौँ, अनुगमनलाई एकदम चुस्त दुरुस्त पार्न सक्यौँ र कालोबजारी गर्नेलाई चाहिँ समयमा कारवाही गर्न सक्यौँ भन्दाखेरि के छ भन्दाखेरि हाम्रोमा ग्यास अभाव हुँदैन।
संसदमा अहिले ग्यासको अभाव भयो भनेर सरकारको आलोचना गरिरहेका छन् क्या सांसदहरूले, तपाईँ के भन्नुहुन्छ विपक्षीहरू?
हजुर, होइन, ठिक छ। सांसदहरू भनेकै अब हाम्रो आवाज बोलिदिने हुन्। अहिले पो हामी यहाँबाट कुरा गरिरहेछौँ, होइन?
हजुर।
हाम्रा प्रतिनिधि त सांसदहरू हुन् नि त।
हो।
हामीले चुनाव जिताएर पठाएको चाहिँ हाम्रा दैनिक जीवनमा पर्ने अप्ठ्याराहरूमा तपाईँले बोलिदिनुपर्छ, सरकारको ध्यान आकर्षण गरिदिनुपर्छ र सरकारलाई हाम्रो दैनिक जीवनमा उपभोग गर्ने चिजहरू चाहिँ सहुलियतपूर्ण ढङ्गले उपलब्ध गराउनको लागि आवाज उठाइदिनुपर्छ भनेर पठाएको हो नि त हाम्रो सांसदहरू, होइन?
हो।
उहाँहरूले बोल्नु स्वाभाविक हो नि, किनभने उहाँहरू नै जनता हो नि त, होइन?
हजुर।
जनता भनेको उहाँहरू नै हो, किनभने प्रतिनिधि हो नि त उहाँहरू। त्यसो भएको हुनाले उहाँहरूले बोल्नु भन्नु र जनताले बोल्नु भन्नु एउटै हो, किन जनताकै प्रतिनिधि उहाँहरू हो। यति बेला सरकारलाई सचेत गराउनु कुरा दैनिक जीवनमा आइपरेको समस्याहरूको बारेमा चाहिँ सांसदहरूले बोल्नु त राम्रो कुरा छ।
तर होइन, सांसदहरूले त बुझिदिनु पर्ने कुरा भन्न खोजेको मैले सरकारले।
हजुर, यसो छ, बुझे पनि सरकारलाई सुझाव दिनुहुन्छ कि उहाँले कि यो वितरण प्रणालीलाई चुस्त दुरुस्त बनाऊ, अभाव हुन नदिउँ, जनतालाई चाहिँ नि कसैले चाहिँ कसैको चुलोमा ग्यास पुगेको छैन, कसैले 7वटा सिलिन्डर राखेको छ भने त्यसलाई हेरौँ, र वितरण प्रणालीलाई राम्रो गराउँ भन्ने उहाँहरूको सुझाव हुनसक्छ, त्यो राम्रै कुरा छ।
हजुर। अहिले मोरङमा यो सरकारले बिउ के अरे मल चाहिँ समयमा दिएन भनेर लाइन नै लागेको छ क्या मोरङमा पनि।
हजुर हजुर,
तर मल पनि दिन सकेन यो सरकारले समयमा भन्ने कुरा आएको छ। अब जनविरोध भयो क्या यसो।
यस्तो छ, सरकार चाहिँ जहिले के सचेत हुनुपर्छ भन्दाखेरि हरेक बालीको पूर्व हाम्रो त अहिले पहिलाको जस्तो घर अब प्राङ्गारिक मलले मात्रै पुग्दैन, उत्पादन बढी गर्नको लागि हाम्रो चाहिँ सानो सानो के अरे एरियामा चाहिँ खेती हुन्छ, ठुलो ठुलो प्लटमा खेती हुँदैन।
हजुर हजुर
र उत्पादन चाहिँ के छ भन्दाखेरि थोरै एरियामा धेरै गर्नुपर्ने छ हाम्रो आवश्यकतालाई हेरेर।
अह हजुर
त्यो चाहिँ केले बढी उत्पादन हुन्छ भन्दाखेरि मल, बिउ, औषधिहरू होइन, रासायनिक मलहरू, औषधिहरूको कारणले हगि।
अह
अब त्यो समयमा उपलब्ध हुन सकेन भन्छ के त भन्दाखेरि त्यो किसानहरू जो त्यही कृषिमा निर्भर छन्, उत्पादनमा त्यही बेचेर नगदे बाली पनि त्यही, अन्न बाली पनि त्यही पनि छ नि, उहाँहरू बेचेर त्यसैबाट चाहिँ वर्षभरिको जीवन गुजारा गरिरहनु भएको छ र उहाँहरूको गुजारा पनि हुन छोड्छ होइन।
हजुर
त्यसो भएको हुनाले त्यस्तो अब देशलाई पनि त्यसले घाटा हुन्छ यदि उत्पादन राम्रो भएन भने। हामीले आयात गर्नुपर्ने हुन्छ अन्नहरू विदेशबाट, त्यसले चाहिँ देशलाई नै घाटा हुन्छ।
हो।
त्यसो हुनाले समयमा सरकार भनेकै के भन्दाखेरि सरकार के का लागि भन्दाखेरि जनताको र देशको आर्थिक अवस्थालाई सुचारू गर्ने, जनताको दैनिक जीवनलाई चाहिँ एकदम सहज बनाइदिने होइन, देशको चाहिँ नै आर्थिक उन्नति गर्ने र त्यसको पूर्वाधारहरूमा काम गर्ने होइन। अब मल बिउ समयमा ल्याइदिने, सिँचाइ उपलब्ध गराइदिने हगि, यो काम त सरकारको हो नि त, सरकारले गरिदिनु पर्यो, त्यो जनताको पहुँच छैन त्यहाँ।
सरकारले गर्नुपर्छ समय। अह
अब अहिले बाहिरबाट चाहिँ किसानहरूले भारतबाट चाहिँ खुला नाकाको प्रयोग गरेर बोराका बोरा मलहरू ल्याउने गर्नुहुन्थ्यो आफ्नो खेतमा प्रयोग गर्न, अहिले त्यो पनि के छ भने प्रतिबन्ध छ होइन त।
हो।
अहिले चाहिँ भन्सार नतिरिकन ल्याउन पाइँदैन र हो त्यो प्रतिबन्ध एउटा किसानले चाहिँ नि एक बोरा मल दुई बोरा मल ल्याएर आफ्नो खेती गर्नको लागि ल्याउनेलाई पनि अलि समस्या छ।
नाकाबाट पाइँदैन।
त्यस हुनाले जो औपचारिक च्यानलबाट चाहिँ जुन मलहरू आएको छ त्यसलाई वितरण प्रणालीलाई चाहिँ एकदम राम्रो चुस्त दुरुस्त पारिदिनुपर्छ।
हजुर हजुर अह
र के देखिएको छ भन्दाखेरि के अरे मल वितरण गर्दाखेरि ठुल्ठुला व्यापारीलाई अथवा व्यापारीलाई मल दिने र किसानलाई अभाव सिर्जना गरिदिने अनि व्यापारीबाट नाफा लिने, यस्तो विगतमा भएको पाइएको छ होइन।
हजुर अह यसलाई सरकारले ध्यान दिनुपर्छ।
कुनै व्यापारीलाई मल दिने, किसानलाई नदिने, अनि किसानले त्यो व्यापारीबाट किन्ने होइन, त्यहाँबाट अनि त्यो व्यापारीले चाहिँ 50 रुपियाँको मललाई 150 रुपियाँ किलोमा उसले बेचिरहेको हुन्छ।
अह अह
यो कुरा चाहिँ सरकारले ध्यान दिनुपर्छ।
अब हामी अन्तिममा छौँ। अन्तिममा अब नेपाली काङ्ग्रेसका पूर्व प्रधानमन्त्री अथवा पूर्व सभापति शेरबहादुर देउवा नेपाल आउने कुरा छ 28 गते 12:30 बजे एयरपोर्टमा आउने कुरा छ।
हजुर हजुर हजुर
एयरपोर्टमा आउने बित्तिकै एउटा हल्ला के छ भने बालेन सरकारले करेब झ्याप पार्छ भन्ने कुरा छ।
हजुर।
तपाईँलाई के लाग्छ अब यो विषयमा पहिला?
अब उहाँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ होइन, नेपालको माया गरेर उहाँ त नेपालमै भुर्के बढेको पढेको, नेपालमै राजनीति गरेको होइन।
हजुर हो हो
यो व्यवस्थालाई चाहिँ नि एउटा पञ्चायती व्यवस्था, जो निरङ्कुश पञ्चायती व्यवस्था विरुद्ध लडेर यो प्रजातन्त्र ल्याउनमा उहाँको ठुलो योगदान पनि छ।
हजुर।
अब यो योगदान उहाँले गर्नुभएको छ। पछिल्लो समय जे जस्तो भए पनि उहाँ चाहिँ एउटा यो मुभमेन्टपछि, जेनजी मुभमेन्टपछि चाहिँ उहाँ बाहिर जानुभएको छ होइन, र उहाँ नेपाल फर्किँदै हुनुहुन्छ।
हजुर
स्वाभाविक रूपमा आफ्नो देशमा फर्किनु कुनै के नराम्रो कुरा छैन, आफ्नो देशमा माया गरेर उहाँ फर्किरहनु भएको छ।
राम्रो पक्ष। अह हजुर
उहाँका प्रति कुनै अभियोग छैन, मुद्दा छैन भने उहाँलाई पक्राउ गर्न सक्दैन सरकारले, किनभने उहाँसँग जेन्युन मुद्दा हुनुपर्छ, उहाँका विरुद्ध लगाइएको जेन्युन मुद्दाहरू हुनुपर्छ होइन।
होइन, पटक पटक अदालतमा उपस्थित हुन पत्राचार त गरेका थिए नि त।
र उहाँ पक्राउ पूर्जी चाहिँ नि काटिएको हुनुपर्छ होइन। अब सरकारले जेन्युन विषय छ, उहाँलाई पक्रिनै पर्ने, उहाँले कुनै अपराध गर्नुभएको छ भने त्यो सरकारको कुरा हो। तर के भने राजनीतिक प्रतिशोध साध्नकै लागि भनेर र विभिन्न हिसाबले चाहिँ पूर्व नेताहरूलाई पक्राउ गरिहाल्नुपर्छ भन्ने हिसाबले चाहिँ सरकारले त्यो सोच राख्नु हुँदैन भन्ने चाहिँ मेरो भनाइ छ।
होइन, त्यो बुढा नीलकण्ठको घरमा पैसा उडेको त सबैले देखियो होइन, त्यसमा पक्राउ गर्न मिल्छ कि मिल्दैन?
हजुर, होइन, पैसा उडेको कुरा चाहिँ दुईटा कुरा छ। त्यो प्रत्यक्ष देख्नेले अब भिडियोबाट आएको छ होइन, पैसा जलेको छ, नेताका घरमा चाहिँ नि पैसा केही राखेको पैसाहरू होलान्, पार्टीका पैसाहरू होलान् होइन।
हजुर
कहिलेकाहीँ उहाँहरूले चाहिँ के भने पार्टीको चुनावहरूमा खर्च गर्नको लागि विभिन्न हिसाबले राखेको पैसाहरू हुनसक्छ होइन।
हजुर
अब त्यो पैसा चाहिँ पार्टीको आफ्नो सम्पत्ति त्यहाँ राखिएको हुनसक्छ होइन। के अरे अब त्यसलाई चाहिँ त्यो म यसै भन्न सक्दिनँ, म कानुनको विद्यार्थी हो। यदि त्यो गैरकानुनी ढङ्गले राखेको रहेछ भने त्यसमा कारवाही गर्न अगाडि बढाउन सकियो, होइन। तर त्यसमा चाहिँ उपयुक्त हिसाबले चाहिँ त्यसको के अरे मुद्दाहरू लिएर जानुपर्छ सरकारले। र उहाँका विरुद्ध यदि त्यो गैरकानुनी रहेछ, त्यो छानबिनबाट अनुसन्धानबाट चाहिँ उहाँ दोषी देखिनु भएछ, अभियुक्त उहाँको चाहिँ मुद्दा गर्न सकिने ठाउँ, उहाँ चाहिँ दोषी हुन सक्ने ठाउँ रहेछ भने त मुद्दा चलाउनुपर्छ। गैरकानुनी काम त कसैले गर्न पाउँदैन नि, होइन। तर के छ भन्दाखेरि उहाँ नेपालमा आउनुभयो, अब पक्राउ गरिहाल्नुपर्छ भनेर चाहिँ एउटा राजनीतिक प्रतिशोध साध्ने नियतले चाहिँ त्यो गर्न मिल्दैन भन्ने चाहिँ मेरो भनाइ हो।
शशाङ्क कोइराला पक्षका 5000 कार्यकर्ताहरू एयरपोर्टमा उतार्ने भन्ने कुरा छ, यसले कतिको असर पार्छ अब?
होइन, यस्तो छ, आफ्नो आस्थाको नेता आफूले के अरे आफ्नो नेतालाई चाहिँ नि स्वागत गर्नको लागि कोही जान्छन् भने होइन, त्यो उहाँहरूको स्वतन्त्रताको कुरा हो, जान नपाउने कुरा छैन नि।
हजुर हजुर, छैन।
राजा आउँदा जाने अथवा अरू कुनै नेता आउँदा जाने, बालेन आउँदा पनि जाने, होइन
होइन, पोखराबाट यहाँ आउँदा त जाने, अब विदेशबाट आउँदा त जानु परिहाल्यो,
होइन। अनि जाने, अनि शेरबहादुर देउवा आउँदा जान नपाउने भन्ने त हुँदैन नि, होइन।
हुँदैन।
जान पाइहाल्छ नि, जान नपाउने कुरै छैन।
पाउँछ।
जनताहरूलाई चाहिँ नि आफ्नो नेता आउँदा स्वागत गर्न जाने, कार्यकर्ताहरूलाई स्वागत गर्न जाने। डेमोक्रेसीमा त राजनीतिक दल हुन्छ, दलको नेताहरू हुन्छ। दलको नेताहरू भनेको राजनीतिक दलको नेताहरू भनेको चाहिँ अब दलको चाहिँ नि मानेको मान्छेहरू हो, होइन, मान्ने मान्छेहरू हो। उहाँहरूको स्वागत गरेर जानु अस्वाभाविक होइन।
अब अहिले चासोको विषय के छ भने त्यहाँ सभापति गगन थापा जालान् कि नजालान्, जानुपर्छ कि पर्दैन, के लाग्छ तपाईँलाई?
यस्तो छ, सभापति गगन थापा भनेको त पछिल्लो सभापति न हो, होइन।
हजुर, होइन, अहिलेको वर्तमान सभापति
अघिल्लो सभापति त शेरबहादुर देउवा नै हो नि त।
हो,
अनि सभापति गगन थापा जानुभयो भने त झन् राम्रो हो नि त, होइन र?
गयो भने राम्रो हो,
गगन थापा आफ्नो पूर्व सभापतिलाई लिनका लागि, स्वागत गर्नको लागि तपाईँको एयरपोर्टमा जानु त साह्रै राम्रो कुरा छ नि, जानुभयो भने त झन् राम्रो।
तर जालान् कि नजालान्?
अब त्यो चाहिँ हामी भन्न सक्दैनौँ, तर के भने उहाँकै पार्टी हो भनेदेखि चाहिँ उहाँ जाँदा राम्रै हुन्छ।
जानुपर्छ। हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद।